चिउरा बनाउनको लागि प्रोसेस के के रहेछ त आज हेरौँ सबै भिडियोमा। पहिला यहाँ भट्टीमा आगो जलाइन्छ, यस्तो आगो पुरै मस्तै तापक्रममा आगो बालिन्छ। यहाँबाट भुस पठाइन्छ आगोको लागि। अनि यो धानलाई भट्टीभित्र हालिन्छ यसरी, दाइले भट्टीभित्र हाल्दै हुनुहुन्छ, यसरी हाल्ने। उहाँहरूको लिमिट हुन्छ होला कति हाल्ने के हाल्ने भनेर। भिजाएको धान 2 दिन भिजाएर ल्याएको धान रहेछ यो, काट्दा काट्दै ल्याएको भए एकदम राम्रो हुन्थ्यो। अब टक्क भित्र तापक्रममा बालुवा हालेर, त्यहीभित्र बालुवा हालेको छ, बालुवाबाट भित्र मजाले भुटिरहेको छ, देख्न बालुवा हालिरहेको छ है। बालुवा मजाले हालेर बालुवाले मजाले भुटिरहेछ, जसरी ममफली भुटिन्छ त्यसरी नै भुटिरहेको छ। पाकेन दाइ त्यो अझै?
उता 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 हेर, त्यो बन्दैछ।
दाइ चाहिँ दाइ फेरि भट्टीमा भुसा हाल्न जाँदै हुनुहुन्छ आगोको लागि, आगोको तापक्रम बढाउनको लागि भुसा हाल्दै हुनुहुन्छ दाजुले।
पागल फोन कर दिया।
ल देख्न सक्नुहुन्छ, ऊ आगो हेर्नुहोस् यत्रो तापक्रमबाट पुरै ज्वालै ज्वाला हेर्दै हुनुहुन्छ। यहाँ अर्को बोरा चिउरा बनाउनको लागि मस्तै धानहरू आएको छ, भित्र पाकिसक्यो लाभा। अब त्यहाँभित्र मजाले पुरै भुटिएर आइसक्यो। ल हेर्नुहोस्, त्यसरी निकालेर अब टक्क यो बालुवा चालेर बालुवालाई हटाइदिइसकेपछि उहाँ दाइले भित्र लगेर मेसिनमा हाल्नुहुन्छ। ल मेसिनमा हाल्ने प्रक्रिया पनि हेर्दै गरौँ। ल तातो तातो गरम गरम। अब यो चाहिँ गोलो मेसिन, यसमा धान हालिसकेपछि चिउरा बनेर निस्किन्छ। ल यसरी यो मेसिनले पेल्दो रहेछ भित्र, यसलाई चाहिँ चिउरा बनाउँदो रहेछ। ए यो चिउरा बनिसक्यो। ल दाइ पनि आइपुग्नु भयो। टक्क यहाँबाट अब चिउराको प्रोसेस, चिउरा रेडी भइसकेको छ र अब यसको भुस छुट्याउन, भुस र चिउरा छुट्याउनको लागि अर्को मेसिनमा हालिनेछ। अब यो लगेर भुसा छुट्याउनको लागि त्यो जालीमा हालिन्छ। जालीले घुमाउँदा घुमाउँदा यताबाट पछाडिबाट यसमा चिउरा खसालिदिन्छ, भुस फालेको चिउरा। अनि त्यसपछि टक्क हातमा लिने अनि कप्प खाने। ए एकदम रेडी सफा चिउरा।